नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले प्रदेश नम्बर ३ को नाम बागमती राख्न प्रदेशसभालाई निर्देशन दिने निर्णयको विरोध हुन थालेको छ। नेवार समुदायका अभियन्ताहरूले प्रदेशको नाम नेवा ताम्सालिङ राख्न माग गर्दै नेकपा सचिवालयको निर्णयको विरोध जनाएका हुन्। अभियन्ता मल्ल के सुन्दरले नेकपा सचिवालयले गरेको निर्णयका सम्बन्धमा सबै नेवारहरूको ध्यानाकर्षण भएको बताएका छन्। उक्त निर्णय गैर संवैधानिक र संघीय विरोधी भन्दै उनले प्रदेशको नाम बागमती कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताएका छन्। समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले नेवा ताम्सालिङ राज्य बनाउनुपर्छ भनेर पहिलेदेखि नै आन्दोलन जारी रहेको स्मरण गर्दै नेकपाले गरेको निर्णयको विरुद्ध नेवार समुदाय एकजुट हुने बताएका छन्। आन्दोलनको तयारी भइरहेको छ, यसले जस्तोसुकै तानाशाहीलाई पनि सडकमा ल्याएर पछार्ने स्थिति आउँछ, उनले भने। राष्ट्रिय एकताका लागि सबै जाति, भाषा, धर्म र संस्कृतिलाई मूलधारमा ल्याउन संघीयता आएको भन्दै उनले प्रदेश नम्बर ३ लाई नेवा ताम्सालिङ नामाकरण गर्नुपर्ने बताए। उनले संविधान संशोधनका विषयमा आफ्नो पार्टीसँग भएको सम्झौताबाट प्रधानमन्त्री पछि हटेको प्रति कडा टिप्पणी समेत व्यक्त गरे। नेकपाको सचिवालय बैठकले प्रदेश नम्बर ३ को राजधानी हेटौँडा र नाम बागमती राख्ने निर्णय गर्दै प्रदेशसभालाई निर्देशन दिएको थियो। प्रदेश नम्बर ३ का मुख्यमन्त्री डोरमणि पौडेलले नाम र राजधानीका विषयमा शीर्ष नेतृत्वबाट निर्देशन आउनुपर्ने बताउँदै आएका थिए।